नमस्कार साथीहरू, आज माघ 24 गते शनिबार। आज आनन्द इन्साइट्समा हामी नेप्से इन्डेक्स विकली टाइम फ्रेममा गहिरो रूपमा विश्लेषण गर्दैछौँ। यो विश्लेषण medium to long term investors र स्विङ ट्रेडर्स दुवैका लागि उपयोगी हुने गरी तयार गरिएको छ। विकली चार्ट भएकाले यहाँ देखिने सङ्केतहरू स्लो तर स्ट्रङ हुने गर्छन्। सुरु गरौँ ओभरअल मार्केट स्ट्रक्चर र लङ टर्म ट्रेन्डबाट। नेप्से इन्डेक्स हाल करिब 2708को स्तर वरिपरि विकली क्लोज दिएको छ। ठुलो तस्बिर हेर्दा बजार अझै पनि हायर लो स्ट्रक्चर भित्र नै छ, जसले लङ टर्म अपट्रेन्ड पूर्ण रूपमा बिग्रिएको छैन भन्ने सङ्केत गर्छ। तर ध्यान दिनुपर्ने कुरा, इन्डेक्स अहिले प्रिभियस र्याली हाई, जुन चाहिँ 2800देखि 3000को जुन थियो, त्यो भन्दा तल नै छ। प्राइस एक्सनले पछिल्ला महिनाहरूमा साइडवेज कन्सोलिडेसन देखाइरहेको छ। यसले बजार एकुमुलेसन भर्सेस डिस्ट्रिब्युसनको निर्णायक चरणमा रहेको सङ्केत गर्छ। हामी अब मुभिङ एभरेज एनालाइसिस हेरौँ। इएमए 9, 21 र 48 प्रयोग गरेर। इन्डेक्स अहिले सबै प्रमुख इएमए भन्दा माथि ट्रेड भइरहेको छ, जुन स्ट्रक्चरली बुलिस साइन हो। इएमएहरू अपवर्ड स्लोपमा छन् तर स्टिप छैनन्। यसले ट्रेन्ड अलाइभ छ तर मोमेन्टम मोडरेट छ भन्ने देखाउँछ। जबसम्म नेप्से इएमए 48 माथि विकली क्लोज दिँदै रहन्छ, तबसम्म लङ टर्म ट्रेन्ड बुलिस बायसमै रहनेछ। हामी अब आरएसआई एनालाइसिस गरौँ। आरएसआई हाल 55 लेभल वरिपरि छ। आरएसआई 50 भन्दा माथि हुनु भनेको बायर्सको माइल्ड कन्ट्रोल बुझिन्छ। मार्केटमा पोजिटिभ मोमेन्टम रिबिल्ड हुँदै गएको अवस्था हो यो। तर आरएसआई अझै 60देखि 65 माथि डिसिसिभली पुगेको छैन। स्ट्रङ ट्रेन्डिङ मार्केटमा आरएसआई प्राय 60 माथि सस्टेन हुन्छ। त्यसैले अहिलेको आरएसआईले बुलिस कन्टिन्युएसनको सम्भावना त देखाउँछ, तर कन्फर्मेसन अझै बाँकी छ। हामी अब म्याक्डी एनालाइसिस हेरौँ। म्याक्डी लाइन र सिग्नल लाइन नेगेटिभ जोनबाट उठ्ने प्रयासमा छन्। हिस्टोग्रामले बियरिस प्रेसर कमजोर हुँदै गएको सङ्केत गरिरहेको छ। एउटा important insights, weekly MACD turn around प्राय ट्रेन्ड कन्टिन्युएसनको अर्ली सिग्नल हुने गर्छ, तर यहाँ पनि clear bullish crossover plus expanding histogram आउनु कन्फर्मेसन हुनेछ। हामी अब भल्युम एनालाइसिस हेरौँ। पछिल्लो र्यालीहरूमा भल्युम स्पाइक देखिएको थियो। अहिले भल्युम एभरेज भन्दा कम या कन्ट्रोल छ। यसको अर्थ मार्केटमा प्यानिक सेलिङ छैन तर एग्रेसिभ बाइङ पनि छैन। यो अवस्था प्राय स्मार्ट मनी एकुमुलेसन फेजसँग मेल खान्छ, जहाँ बजार धैर्यतापूर्वक बेस बनाउँदै हुन्छ। हामी अब ओबिभी अर्थात् अनब्यालेन्स भोल्युम एनालाइसिस हेरौँ। ओबिभी लाइनले लङ टर्म हायर स्ट्रक्चर कायम राखेको छ। म्यासिभ ब्रेकडाउन देखिएको छैन। यसले सङ्केत गर्छ कि लार्ज प्लेयर्सले बजार पूर्ण रूपमा छाडेका छैनन्। डिस्ट्रिब्युसन भन्दा पनि सेलेक्टिभ एकुमुलेसन बढी देखिन्छ। हामी अब key weekly support and resistance zones हेरौँ। मेजर सपोर्ट जोन्सको कुरा गरौँ। 2620देखि 2650 रहेको छ। यो इएमए क्लस्टर सपोर्ट जोन रहेको छ। सेकेन्ड सपोर्ट हाम्रो 2500देखि 2550 रहेको छ। Strong long term demand and psychological zone हो यो। मेजर रेजिस्टेन्स जोन्सको कुरा गर्दाखेरि इमिडिएट विकली रेजिस्टेन्स 2750देखि 2800को लेभलमा रहेको छ। त्यसपछि major breakout and historic supply zone भनेको हाम्रो 2950देखि 3000को लेभल रहेको छ। अब हामी पोसिबल मार्केट सिनेरियोजको बारेमा हेरौँ विकली बेसिसमा। सुरु गरौँ बुलिस सिनेरियोबाट अर्थात् ट्रेन्ड कन्टिन्युएसन। यदि नेप्से 2750 माथि विकली क्लोज गर्छ, आरएसआई 60 भन्दा माथि जान्छ र भल्युम पनि ग्रेजुअल इन्क्रिज हुँदै जान्छ भने तब सम्भावित टार्गेट 2850, त्यसपछि 3000 प्लस हुन जान्छ। यसले न्यू बुलिस लेगको सुरुवात सङ्केत गर्न सक्छ। सेकेन्ड सिनेरियो बेरिस अर्थात् करेक्टिभ सिनेरियो। यदि इन्डेक्स 2650 तल विकली क्लोज दिन्छ, आरएसआई पुनः 50 तल झर्छ भने डाउन साइड जोन 2550, वर्स्ट केस करेक्सनमा 2400देखि 2450सम्म पनि झर्न सक्छ। तर यो सिनेरियोमा पनि स्ट्रक्चर करेक्टिभ मात्र हुनेछ, कम्प्लिट ट्रेन्ड रिभर्सल होइन। अब आनन्द इन्साइट्स स्ट्राटेजिक कन्क्लुजन। नेप्से इन्डेक्स अहिले लङ टर्म बुलिस स्ट्रक्चर भित्र छ। सर्ट टर्ममा रेन्ज बाउन्ड कन्सोलिडेसन देखिएको छ। नेक्स्ट बिग मुभको प्रिपेरेसन फेजमा छ अहिले। इन्भेस्टर इन्साइट्स पनि हेरौँ।
एसआइपी वा स्ट्यागर्ड बाइङ अझै पनि उपयुक्त देखिन्छ। एसआइपी अथवा स्ट्यागर्ड बाइङ भनेको बजारको उतार चढावलाई ध्यानमा राख्दै एकैचोटि होइन, निश्चित समय अन्तरालमा वा विभिन्न प्राइस लेभलमा क्रमशः लगानी गर्दै जाने रणनीति हो। एग्रेसिभ बाइङ चाहिँ 2750 ब्रेकआउट पछि मात्र सुरक्षित हुन्छ। विकली चार्टमा धैर्य नै सबैभन्दा ठुलो इन्डिकेटर हो। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोला। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा, तबसम्म ट्रेड सेफ, इन्भेस्ट स्मार्ट। धन्यवाद।